नोबेल मुर्दाबाद। गाउँ गाउँ गएर नोबेलको बदनाम गर्नुपर्छ, ज्यान मारेको हो यो। कोही कोही यहाँ जब यहाँ आउँछ त मर्न आउँछ, उपचार गर्न होइन, यहाँ मर्न आउने हो नोबेलमा मर्न।
आशा लिएर आएको हुन्छ तर यहाँ मान्छे मार्दो रहेछ।
हामी लास हामी बुझ्न आउँदैनौँ, लास बुझ्न आउँदैनौँ, लास पकाएर खान्छ प्रशासनले।
माफिया मेडिकल, माफिया मेडिकल
के गर्दछ?
यहाँ तोडेर गरेको कार्यक्रम हामीले यो चिज ढङ्गले मुद्दा बाटो गर्दाखेरि जुन ढङ्गले हामीलाई झुक्क्याइयो, जुन ढङ्गले हामीलाई
लास हाम्रो लास हो, हामी लास बुझ्नेवाला छैनौँ, लास पकाएर खानुपर्छ हस्पिटलले। दुईटा ज्यान मारेर
हामीले एउटा शान्तिपूर्ण ढङ्गले सहज वातावरणबाट वार्ता गर्दा पनि हामीलाई गाई बस्तु खरिद गरे जस्तो गरियो। त्यस्तो हुन्छ कहीँ? एउटा स्वामिता हुँदैन, एउटा भद्र हुँदैन, शालीन हुँदैन। मान्छेलाई 7 बजे लिएर भर्ना गरेको छ, 2 बजीसम्म ट्याब्लेट दिएको छैन, डाक्टर सुतेको छ।
अनि
यहाँ उपचार गर्न ल्याएको भएपछि त्यसको जिम्मेवारी हुँदैन, त्यसको जवाबी त खोइ।
हुनुपर्छ नि, किन हुँदैन?
डाक्टर सुनिल शर्मा कहाँ हुनुहुन्छ? यो म्यासेज पुगोस् तुरन्त। हामी त्यही क्षेत्रका मान्छे हौँ र उहाँसँग सहकार्य गर्दै आएको राजनीतिक हिसाबले
हो नि, पुग्नै पर्छ
हाम्रो
डाक्टर सुनिल
त्यो।
सुनिल शर्माको क्षेत्रबाट यहाँ कम्तीमा नि 300 घरधुरी आएको छ।
शर्मासँग हामीले राजनीति गर्दै आएको र हामीले खबरदारी पनि गरेको कुरा। तर आज उहाँ बाहिर हुनुहुन्छ,
अनि
300 घरधुरीले कति घरधुरीमा यो सन्देश हामी पुर्याउँछौँ।
ठिक छ, तर यहाँको प्रशासनले गरेको व्यवहारप्रति हामी आपत्ति मान्छौँ र यो लास उठ्दैन, यिनीहरू पकाएर खाओस् कि के गरेर खान्छ खाओस्।
खाओस् सालाहरू मुजीहरूले।
हामी बुझ्दै बुझ्दैनौँ लास।
उ गरेर तपाईँको झुक्क्याउने, एक घन्टापछि एउटा कुरा गर्ने, अर्को एक घन्टापछि।